म चाहिँ हिजो यसको घर आएको थिएँ, सिसुमाको खेना गाउँ आएको थिएँ।
हो,
अब म चाहिँ घर हिँड्दैछु। यो चाहिँ मलाई पुऱ्याउनु हिँड्दैछ खानी डाँडासम्म।
पुऱ्याउनु जाँदैछु नि यहाँ गम्ता।
म यता छु, गर्मीले मर्ने बेला भइसक्यो। कस्तो लागिरहेको छ त तिमीलाई गर्मीमा हिँड्दा?
यहाँ गर्मीले यहाँ धोती टोपी उडिसक्यो।
गाह्रो छ आफ्नो आफन्तकोमा आउनु पनि।
यताको कस्तो राम्रो देखिन्छ, यताको देखा न।
यिनीहरू चाहिँ के भन्छ यो ठाउँलाई, टेम्के मयुङतिर पर्छ।
टेम्के मयु।
अब पानधारे चाहिँ टेम्के चाहिँ छोपिरहेको छ यतापट्टि छ।
मलाई सोध्न, म सब डिटेलमा बताइदिन्छु।
अब उसले चाहिँ सबै डिटेलमा बताउँछ अरे, भनिदेऊ न त
त्यहाँ यहाँको बारेमा भन्नु कि त्यहाँको बारेमा?
सबैतिरकोमा।
यहाँको बारेमा त के भन्नु अब, तँलाई सबै थाहा छ।
मलाई थाहा नभएको पनि हुनसक्छ नि त।
यो हो दिनेशको ठुलो बाउको घर, यो हो दिनेशको घर भनिदिएन।
यो अरे दिनेश राजाको घर कुन हो यो?
यो माथिल्लो, अनि यहाँबाट मासतिर चाहिँ नैनकलाहरूको पर्छ।
ए
हाम्रो क्लासमेटहरू हो सबैजना।
सबैजना हाम्रो चाहिँ क्लासमेट साथीहरू है।
त्यहाँबाट पल्लो चाहिँ सौलिराको, अनि यता त आफ्नो गाउँ भइहाल्यो, तिमीहरू छस्।
यो म जानुपर्ने चाहिँ ऊ यहाँ पारी हो, उ त्यो परको।
यता तलतिर सल्लेनी पर्छ, अनि यता चाहिँ देखा न, यता सल्लेनी पर्छ, अनि त्यसपछि यता कट्टी, अनि यता चाहिँ के पो लेखर्क, त्यसपछि यता वाइराङ, अनि यताबाट चाहिँ हाम्रो सिमाना, रामप्रसादको सिमाना।
ल काभ्रे लेखरको के भन्छ होइन, मैराङ।
अन्त
यो चाहिँ मलाई ऊ माथिको डाँडासम्म पुऱ्याउनु हिँडेको।
उयोसम्म पुऱ्याउँछु तँलाई म।
के गर्नु, कभी कभी ऐसा होता है।
कभी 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 भने जस्तो भइरहेको छ।
म चाहिँ यता छु।
भाउजू गोठाला गर्दै हुनुहुन्छ?
गर्मीले
दिनेशहरू चाहिँ कता छ भाउजू? ए घोडीटार लानुभयो?
गोठा लगाउनु हुँदो रहेछ बज्यू।
अस्ति दसैँमा त आउनुभएको थियो नि, भेट्नै पाइनँ म। शिशिरहरू चाहिँ आएको थियो त्यति बेला चाहिँ भेट हुन्छ होला।
अब तिहारमा।
लु बिस्तारै गोठाला गर्नुहोस् है भाउजू।
डुल्नु।
यसलाई पुऱ्याउनु जाँदैछु को भाउजू, अलिक परसम्म पुऱ्याइराख्नु पऱ्यो भनेर।
ए।
कोदो फुल्यो बारीमा भने चाहिँ कोदो
धानको बाला धुपो फुल्यो। यो हो कि दिनेशहरूको घर यहाँ हो,
चाहिँ दिनेश हजुरको चाहिँ यो घर कोदो लटरम्मै फलिरहेको छ दामी पाराले।
बारीमा यस्तो गर्दै
के गर्नु होइन, अब
कहाँ त भ्लग बनाउँदैछस् कि के हो?
गर्मी छ गर्मी गाइजहरू। अब म चाहिँ ऊ माथितिर पुगेपछि उफ यस्तो गर्मीमा पसिना आयो, हामी चाहिँ हिँड्दैछौँ, के गर्नु। यो चाहिँ पारी गाउँबाट आएको म, यहाँबाट उता चाहिँ टेम्के र पानधारे भन्छ, त्यो चुचुरो देखेको टेम्के, यताको पानधारे, यो खेना गाउँ। म चाहिँ मेरो सानीकोमा आएको थिएँ, अनि मलाई बहिनीले
यो चाहिँ मेरो गाउँ हो।
उसले चाहिँ मलाई पुऱ्याउनु हिँड्दैछ आधी बाटोसम्म। हेर्नु सक्नुहुन्छ हजुरहरूले। अझ ऊ माथिबाट चाहिँ राम्रो आउँछ है फोटोहरू चाहिँ, भिडियोहरू। मिठो छ, यस्तो पसिना आयो हिँडेर मेल खाँदै हिँडिरहेको छु।
भयो मलाई पनि।
ऊ त्यहाँ टिपेको मेल चाहिँ बाटोमा झरेको। घाँटी दुखिरहेछ, रुघा लागिरहेछ, त्यही पनि बार्नु छोडिँदैन, खानु छोडिँदैन। बार्नु हुँदैन र क्या, झन् गाह्रो हुन्छ होइन।
यस प्लिज।
यतालाई पनि रुघा लागिरहेछ नि बेसमारी,
मलाई त्यस्तो लाग्दैन,
हामी चाहिँ बार्दिनौँ।
सिकान्छु अब भए पनि यस्तो चाहिँ खानु छोड्नु हुँदैन।
मेरो बहिनी मनपर्छ भने प्लिज, मेरो बहिनी मनपर्छ भने प्लिज सबैले कमेन्ट गरिदिनु होला। भन्नु पनि नमिल्ने, फेरि कोही कोहीले यो भिडियो हेरेर फेरि मलाई थर्कायो भने छैन।
राम्री केटी म 1 2 3 भन्दै गर्छु।
राम्री छ है मेरो बहिनी चाहिँ, नाना मात्रै अलिक नराम्रो हो, नाना मात्रै अलिक नराम्रो हो।
यो तेरो भिडियो चाहिँ मैले केमा हेर्नु पर्यो भराइ?
बहिनी चाहिँ राम्रै छ जे भयो नि, मेरो भिडियो भरे टिकटकमा र युट्युबमा हाल्छु म एडिट गरेर।
पहिलोपल्ट थाहा पाउँदैछु तेरो यस्तो च्यानल छ भनेर।
यस्तो बाटो छ क्या, हिलोहरू छ नि त, के गर्नु, गाउँघरको बाटो यस्तै हो नि त साथीहरू।
यो त राम्रो पो भन्न कस्तो
यो त राम्रै हो, तर म चाहिँ हाम्रो गाउँठाउँ हेरेर चाहिँ प्राउड फिल गर्छु
यो देखेर है।
यस्तो देखेर। तर हाम्रोतिर खासै पहिरो जाला भन्ने चाहिँ हुँदैन साथीहरू। अब अरूकोतिर त कति धेरै पहिरोहरू जान्छ नि त, हाम्रोतिर चाहिँ पहिरोहरू जाँदैन कि खासै, गएको पनि छैन। त्यही रोडहरू मात्रै हो अलिक पहिरो जान्छ, रोडहरू नत्र चाहिँ पहिरो जाला पुरी लान्छ भन्ने चाहिँ डर हुँदैन, होइन बुने?
हो, हाम्रोमा त पहिरो पनि जाँदैन, अन्त के पऱ्यो भुइँ पनि जाँदैन, सुनामी पनि आउँदैन।
खोलाले बगाउँछ भन्ने पनि हुँदैन। उफ, यस्तो।
राम्रो बाटो है हलो।
अब चाहिँ हामी रोड निस्क्यौँ, आज रोडै रोड जानुपर्ने हुन्छ।
ऊ मासतिर मासतिर कति धेरै उहरू बस्छ, हामी चाहिँ बिहान भएर जाने।
यता चाहिँ के खेना माथि भन्छ होइन, खेनाहरू नै हो यो पनि, सबै लेकतिर हो। त कस्तो थिइस् रे स्कुल टाइममा?
म चाहिँ माको चतुर्नी, एक नम्बरको चतुर, माको चतुर्नी, एक नम्बरको चतुर।
यो चाहिँ एक नम्बरको थियो कि, अनि यो पनि, यो मात्र होइन, म पनि नै त्यस्तै थिएँ।
आयो
हामी दिदी बहिनी नै उस्तै थियौँ। म चाहिँ
त्यो अरूभन्दा नि प्रतिमा र त्यो तारा जुधेको चाहिँ मलाई ओभर लाग्छ क्या। लुगै च्यातिने गरी,
कुन प्रतिमा राई भरे, यो भरे प्रतिमा राईलाई भिडियो पठाउनुपर्छ।
लुगै च्यातिँदै गरी हानेर त घाँटीमै नेचेर नि त्यसले त डरै निकालिदिइरहेको थियो।
हाम्रो क्लासको केटीहरू जे भने डेन्जर थियो, केटाहरूसँग फाइट गर्ने म पनि गर्थेँ। म
मैले उठेमा चाहिँ फाइट गरिनँ है।
चाहिँ सुरेन्द्र र युकेशसँग पनि गरेको।
अरे सुरेन्द्र कति साह्रो उ थियो नि पहिला त बदमास खालको, अहिले त कति इमान्दारी हुनुभएको रहेछ।
अनि आर्यन हो कि आतिश सोल्टीसँग पनि मैले झगडा गरिरहेको थिएँ क्या, हाम्रै गाउँको।
तर को आतिश भनेको चाहिँ, तर त सुरेन्द्र चाहिँ यति साह्रो उ थियो नि,
तिनीहरू माप्पाकोहरू थियो नि त।
तर अहिले त कस्तो ज्ञानी हुनुभएको छ, मजाले बोल्नुहुन्छ कोही कोही बेला। अघि बोल्नुहुन्न।
जे भने यसले चाहिँ स्कुल टाइमको गल्तीको महसुस गर्दैछ, रियलाइज गर्दैछ।
मैले त्यो केटाकेटीहरूलाई माफी मागेँ अस्तिनेरि, तपाईँले त हाम्रो चुङ्गीहरू कति धेरै खोजिदिनुहुन्थ्यो भन्नु न, अनि अलिक ठुल्ठुलो भएको छ नि त, अनि म चाहिँ फेरि उनीहरूलाई चिन्दिनँ रहेछु कि मजाले ठुल्ठुलो भइजानु भयो नि त। तपाईँले त हाम्रो चुङ्गीहरू क्या त्यो उनीहरू चुङ्गी खेल्थ्यो अरे नि, हामीलाई लाग्थ्यो अरे, जब लाग्थ्यो अनि तब चाहिँ हामीले त्यो चुङ्गी नै लगिदिन्थ्यौँ अरे। तर त्यस्तो गर्दिनँ अझ त म त कस्तो ज्ञानी भएर सुध्रिएको छु।
अजल चाहिँ एकदम सुध्रिएको छ है यो, के गर्नु, सुध्रिनुपर्छ। तर यसरी हिँडिरहेको छु, पछाडि पछाडि मान्छेहरू आइरहेको छ, गाउँकै दाइ भाइहरू त होला।
हो हाम्रै गाउँकोहरू
ए यसकै मेरो बहिनीकै गाउँको दाइ भाइहरू हुनुहुँदो रहेछ, हो कि होइन तर थाहा छैन।
हो।
यहाँदेखि आएको यो चाहिँ खेना गाउँ भन्छ, भोजपुर रामप्रसाद राई गाउँपालिका, ओख्रे
थिएन
एक खेना 4 र 5 हो। दामी छ है। ओ त्यो चाहिँ पानधारे, तर मेरो मोबाइलमा खासै राम्रो क्याप्चर भएन। यता ए त्यो चुचुरो टेम्की, यता पानधारे। ऊ परको ह्यान्डसम दाजु हुनुहुन्छ है, एकदम एकदम राम्रो लाग्यो है।
तँलाई मन पर्यो, तँलाई मन पर्यो भने
ऊ परको ह्यान्डसम दाजु हुनुहुन्छ है,
तँलाई मन पर्यो,
एकदम एकदम
तँलाई मन पर्यो।
राम्रो लाग्यो है। कालो चस्मा आँखेमा मेरो विशाल बजारको।
भलिबल खेलेर आएको रहेछ यार
कहाँ बल खेलेर आएको?
सुटमा।
ट्रफी पनि जितेर आउनुभएको रहेछ दाईहरूले। उहाँहरूले चाहिँ
कहाँबाट जितेर आउनु
कहाँबाट जितेर आउनुभएको हजुरहरूले गेम?
खोटाङ ए बोपुङतिर हो।
भलिबल? ए हुन्छ हस् हस्। ए हुन्छ हस् हस्। म तपाईँलाई देखाइदिइहाल्छु नि। विनर हुनुभएको हो?
विनर हुनुभएको, ल बधाई छ हजुरहरूलाई पनि।
कुन ठाउँबाट हो? तन्नेरीहरू, तेरीमा तन्नेरीहरू
हस्,
भुल्केतिरको होला सायद।
के गर्नु, यता डाँडा चाहिँ राम्रो छ, एकदम राम्रो होइन। के गर्नु अब, यहाँ एक दुईवटा भिडियो जान्छ हाम्रो चाहिँ यस्तो फोटो मेरो चाहिँ जान्छ, फोटो पनि भिडियो पनि।
तेरो चाहिँ जान्छ, मेरो चाहिँ जाँदैन। म त केही गर्दिनँ म के
खानी डाँडा आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट खाजा खाएर छुट्टिनु पर्ने हुन्छ होइन त।
छुट्नै पर्यो,
नछुटी हुँदैन, छुट्टिनै पर्ने हुन्छ।
छुट्छौँ।
यहाँबाट खाजा खाएर हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। चटपटे र के अरे है, चिसो है, चटपटे र चिसो खाँदैछौँ। यस्तो छ चटपटे यहाँ छ, चटपटे र डिउ।
मलाई चाहिँ
यता चाहिँ कोकहरू पाउँदैन, गाउँतिर चाहिँ डिउ मात्रै ओन्ली
पाउँछु होला नि कोक पनि, तैँले भनेको बादमा भनिनस् र पो त।
हो र। म थाहै छैन फेरि। अब होस्, अब यतिकै खाने अनि हामी छुट्टिने ल।
मलाई चाहिँ चिसोमा फेन्टा खानु मनपर्छ कि, तर यहाँ फेन्टा
अनि किन भनिरहस् अब हामी चाहिँ खाइसकेको खाजा यहाँबाट छुटिनु पर्ने हुन्छ। हामी चाहिँ बुनु चाहिँ उसै घर गाउँ चाहिँ फर्किन्छ, म चाहिँ मेरै घर जान्छु ल। अब हामी चाहिँ फर्किने हो, यहाँबाट छुटिने हो।
मलाई त हाँस उठेर मरिसकेँ। आहा,
वा भेरी नाइस, डेन्जरस।
मान्छे राम्रो हो कि क्यामेरा राम्रो हो?
मान्छे पनि राम्रो, क्यामेरा चाहिँ अलिक राम्रो छैन।
ओइ भना
के यो चाहिँ मेरो ब्याग, यहाँ चाहिँ म अहिले कोसेली लिएर आएको।
भना, अब छुटिहाल्नु पर्यो हामी।
के गर्नु त, छुट्नु त मन थिएन,
आमा चल्दै रहेछ।
छुट्नु त मन थिएन यसरी, के गर्नु होइन बुने। अब पछि फेरि भेट हुन्छ।
के गर्नु अब, निस्किनु बाहिर, अब तिहारमा आइज न फेरि।
अँ ल
साथीभाइहरू के गर्नु,
ल्या लाग्यो यो, ल जाऊँ आऊ बुने।
उता हिँड फेरि अब मेरै घरतिर यता जाऊँ फेरि।
ल ल ल, यो चाहिँ अब यता जान्छ, म यता,
रास्ता फरक फरक छ नि।
रास्ता फरक फरक। धन्यवाद। ल राम्रोसँगले जा ल, बाई। म गएँ ल।
मलाई।
अब म चाहिँ एक्लै हिँडेको, यो चाहिँ गयो, मेरो बहिनी चाहिँ गइसक्यो। ल ल, अब म चाहिँ एक्लै हिँडेको, लन्ठ्याङ लन्ठ्याङ, के गर्नु यस्तै छ है। ऊ पारी पुग्नुपर्ने, म चाहिँ यस्तो रोडै रोड जानुपर्ने हुन्छ एक्लै यसरी। के गर्नु साथीहरू, कति भइसक्यो? 2-3 बज्न आँटिसक्यो। अब म चाहिँ हिँडेको ल, अब म चाहिँ हिँडेको ल, यसरी हल्लिँदै हल्लिँदै लुखुर लुखुर लुखुर। अब बहिनी पनि गइसक्यो, अब म पनि सुइँकी सुइँकी घर जानुपर्ने हुन्छ। भोलि भोजपुर जानु छ, त्यही भएर आज गएर नुहाइ धुवाइ गर्नुपर्ने छ। त्यही भएर साथीहरू भरे भेटौँला है त। यो चाहिँ म पढेको स्कुल